हुन्छ ल।
ल, welcome back, स्वागत छ, पुनः स्वागत छ यो पार्लियामेन्ट्री प्रोसिड्युर ट्रेनिङ सेसनमा। अब हामीसँग टाइम चाहिँ धेरै छोटो रहेको ज्ञान भयो घडी हेर्दाखेरि। दुई चारवटा, चार पाँचवटा कुरा स्किप गर्नुपर्ने पनि भयो। म अलिक अब भएको कुरालाई धेरै रेपिटेसन नगरिकन, प्र्याक्टिस चाहिँ गर्छौँ तर धेरै रेपिटेसन चाहिँ सायद हुँदैन होला। अब हामी मिटिङ कन्डक्ट गर्ने सिलसिलातिर जाँदैछौँ। मिटिङ कसरी कन्डक्ट गर्ने त्यसको लागि त्यो अघि हामीले मोसनको कुरा ल्याएको थियौँ, प्रस्ताव, कस्तो कस्तो मोसन हुन्छ, कस्तो कस्तो मोसनलाई कसरी कसरी ह्यान्डल गर्ने कुरा, र त्यसपछि अनि you will be conducting a meeting है अल अफ you. र त्योभन्दा अगाडि अलिकति 2 मिनट जति म अर्डर अफ the business भन्छ, भनेको अर्डर, मिटिङमा अर्डर, क्रम। अब चेयरले सुरु गर्छ ओपनिङ अफ the meeting, ग्याबल भन्छ नि, नाममा सुरु गरेर meeting is call to order. आजको रोटरी क्लब अफ के हो हामी
Lions Club.
Lions Club of Berkeley अन्नपूर्णको 12औँ meeting, 12औँ board meeting शुभारम्भ भएको घोषणा गर्दछु होइन गर्नुहुन्छ। त्यसपछि रोल कल होला, कतिजना उपस्थित हुनुहुन्छ भनेर। त्यसपछि चाहिँ कसै कोही कोही मेम्बरले एपोलोजी पठाउनु भयो होला, उपस्थित हुन सक्दिनँ भनेर, म आउनु सक्दिनँ सरी भनेर केही पठाउनु भयो होला, मेसेज पठाउनु भयो होला, त्यो पढेर सुनाइन्छ अथवा त्यो चाहिँ सुनाइन्छ। त्यसपछि कोही नयाँ गेस्टहरू आउनुभएको छ भने उहाँको परिचय गराइन्छ, त्यो ओपनिङ भयो। त्यसपछि आउँछ, त्योभन्दा अगाडि यो बिचमा दोस्रो र पहिलोको बिचमा एउटा यहाँ छुटेको छ, मैले राख्दाखेरि छुटाएको छु, सर्टिफिकेसन अफ कोरम भन्छ। कोरम इस्टाब्लिस गर्ने, इस्टाब्लिसमेन्ट अफ कोरम। कुनै पनि बैठक गर्दाखेरि, मिटिङ गर्दाखेरि सामान्यत सामान्य बहुमत भन्छ नि होइन, आधाभन्दा बढी, 50%भन्दा बढी सामान्य त्यो हुन्छ। अब ठुल्ठुलो सभा छ, अब कन्भेन्सन छ भने 50%को उपस्थित नहुन सक्छ। त्यसै गरी बाइलमा के लेखा हुन्छ, कन्स्टिट्युसनमा के लेखा हुन्छ, 15% लेखा हुनसक्छ, 25% लेखा हुनसक्छ उपस्थिति। त्यो अनुसार सचिवले काउन्ट गरेर, उपस्थित काउन्ट गरेर कति उपस्थिति छ प्रेसिडेन्टलाई भनेपछि चेयरपर्सनले के गर्छ, आजको बैठकमा यतिजना मान्छे उपस्थित हुनुहुन्छ, हाम्रो बाइलजको धारा यति उपधारा यति अनुसार आजको कोरम इस्टाब्लिस भएको घोषणा गर्दछु भनेर अब मिटिङ चाहिँ फर्मल्ली सुरु गर्ने अधिकार प्राप्त भयो है। कोरम चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो, कोरम छ कि छैन भनेर हेर्नु पऱ्यो र घोषणा गर्नु पऱ्यो अध्यक्षले, सभापतिले। त्यसपछि जान्छौँ हामी एजेन्डाभित्र। मैले देखेको छु धेरै नेपाली सङ्घ संस्थामा यो बैठकभन्दा अघिल्लो बैठकको माइन्युटलाई यो बैठकमा ल्याएर अप्रुभ गराइन्छ जस्तो लाग्दैन। धेरै हेरेको छु। अघिल्लो बैठकको माइन्युट वितरण भइसक्यो अथवा वितरण भएको छैन, पढेर मात्रै सुनाइयो होला पहिला। अब त्यो माइन्युट लिखित रूपमा ल्याएर प्रस्ताव गरेर सेकेन्ड गरेर correction, addition, deletion, no objection pass adopt गर्नु पऱ्यो। बल्ल त्यो आधिकारिक रूपमा अगाडि आयो।
ए, पहिला भएको मिटिङको जुन प्रस्ताव छ यो मिटिङमा आएर पारित हुन्छ।
पहिला अघिल्लो बैठकको हो, यो मिटिङमा आएर पास गर्ने।
ओ, Okay.
Even annual general meeting हुन्छ नि, वर्षमा एकचोटि हुन्छ होइन, लास्ट एनुअल जेनरल मिटिङको माइन्युट this year ल्याएर प्रस्ताव गरेर, सेकेन्ड गरेर, छलफल गरेर, एडिसन करेक्सन यदि के के छ गरेर नो अब्जेक्सन एडप्ट गर्नु पर्यो। त्यो चाहिँ प्रक्रिया हो। यो भएन भने के हुन्छ, कतिपय संस्थामा अहिले हल्ला सल्लाह चलिरहेको छ नि, हामी छँदै थिएनौँ, माइन्युटै छैन, यो छैन, ऊ छैन, तपाईँलाई सिग्नेचरै गरेको छैन, एडप्टै गरेको छैन, आधिकारिक भएको छैन, अनि भन्ने त बाटो छ होइन। चाहे भोइस भोट होस्, चाहे चाहिँ लेखेर होस्, चाहे जसरी होस्, गरे भए त्यो भन्ने अधिकार हुँदैन थियो। बुझ्नु भएको छ? प्रिभियस मिटिङ माइन्युटलाई चाहिँ यो मिटिङमा ल्याएर अप्रुभ गराउने। यहाँ अब मिटिङ हजुर
भन्नाले प्रिभियस मिटिङको माइनेट भन्नाले प्रिभियस मिटिङ केही बाँकी रहेको?
बाँकी रहेको होइन, प्रिभियस मिटिङ भयो, निर्णय भयो, अनि माइन्युट लेखियो नि, त्यही लेखिएको माइन्युटलाई त्यो बेलामा हस्ताक्षर गरेर पास गरेको भए ठिकै छ होइन।
अँ। त्यो बेलामै पास हुन्छ नि त्यो त। त्यही बेलामा पास हुन्छ।
अब कतिपय कन्फरेन्स मिटिङ हुन्छ, कतिपय हस्ताक्षर गर्दैनन् होइन, अवस्था हेरेर हुन्छ होइन, त्यो हुन्छ।
ए यदि त्यही त नि पास नभएका अवस्था। ओके,
तर म अलिकति बोलो यसमा। हाम्रो जस्तो क्लब सेक्रेटरीले मिटिङको माइन्युट बनाउनुहुन्छ नि, त्यो फेयर त गरेको हुन्न नि त। अनि मिटिङ माइन्युट फेयर गरिसकेपछि सबैलाई इमेलबाट त्यो मिटिङमा भएको सम्पूर्ण निर्णयहरू फेयर गरेर पठाएको चिजमा पनि यदि क्लब सेक्रेटरीले कुनै चिजहरू मिस्टेक गरेको छ, डेट मिस्टेक गरेको छ अथवा निर्णयहरूमा उसले गर्नुपर्ने प्रपोज सेकेन्डेडहरूमा मिस्टेक गरेको छ भने चाहिँ त्यो चिजहरूको फेरि अर्को यो मिटिङमा पहिलाको मिटिङको माइन्युट सबैलाई हात हातमा गइसकेको भएर त्यो चिजमा केही करेक्सन, एडिसन अथवा डिलिसन गर्नुपर्ने अवस्था आयो भने त्यसबाट पास गर्ने भन्नु खोजेको खास।
अब यसमा म के थप्छु है त, कन्फ्युज नहुनु। धेरै किसिमले माइन्युटहरू चाहिँ प्रस्तुत गरिन्छ, धेरै ठाउँमा फरक फरक किसिमले प्रस्तुत गरिन्छ। यो रोटरी लायन्स जेसिसमा के छ भने माइन्युट लेखिन्छ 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 अनि पढेर निर्णय यो भयो भनिन्छ, माइन्युटै फेरि पढेर पुनः पढेर सुनाइँदैन होइन, इमेलमा पठाइन्छ अथवा मेल गरिन्छ।
त्यही हो, पढेर सुनाइन्छ लास्टमा। ए हो र।
त्यस्तो भयो भने के भयो, अर्को मिटिङमा अप्रुभ गराउनु पऱ्यो। कतिपय नेपालमा नेपाली सङ्घ संस्थामा त्यहीँ लेखेरै त्यहीँ लेखिन्छ, त्यहीँ लेखिन्छ अनि त्यो लेखेको पढेर सुनाउँछ है।
हामी त पढेर सुनाउँछौँ सबैलाई त्यहीँ। त्यही हो नि, तपाईँहरूको र हाम्रो फरक छ।
अनि तल यसमा पनि छ, तल सिग्नेचर गरिन्छ होइन। अब सिग्नेचर गरियो, कपी त पाएको छैन, पाएको छौँ त मिटिङ एटेन्डिजले कपी पाएको छौँ, माइन्युटको पाएको छैनौँ। त्यो त म्यानिपुलेट हुनसक्छ, शब्द अक्षर फरक हुनसक्छ। त्यसैले सुरक्षित हुनको लागि अर्को मिटिङमा त्यसलाई अप्रुभ गराएपछि कसैले क्लेम गर्नु पाएन, यो फरक भएको छ, यो फरक भएको छैन भनेर, बुझ्नु भएन।
तर त्यो लायन्स क्लबमा म कति मिटिङमा गएँ, त्यस्तो भएको त देखेको
सिग्नेचर गरेर पढेर सुनाएको भए पनि त्यसलाई फेरि अर्को मिटिङमा ल्याएर अप्रुभ गराउनु राम्रो, उत्तम।
त्यो हामीले वास्तवमा गर्नुपर्ने हाम्रो जस्तै क्याबिनेट मिटिङहरूमा चाहिँ त्यही नै हुन्छ। पहिलोचोटि हाम्रो जुन मिटिङ छ ठ्याक्कै सरले भने जस्तै सेकेन्ड उसमै यसलाई चाहिँ अप्रुभल गर्ने कि नगर्ने लास्ट मिटिङ भनेर छ। अनि म एउटा अर्को जेइसी संस्थामा, जेसी होइन जेइसी भन्ने चाहिँ युएनएस सेन्टरमा थिएँ र हाम्रो बोर्ड मिटिङमा हामी त्यसै गर्थ्यौँ। एक महिना पछिको मिटिङ हुन्थ्यो अनि त्यसमा अघिल्लो मिटिङमा जे जे भयो इमेलबाट आउँथ्यो अनि ठ्याक्क अर्को उसमा चाहिँ लाइन एप्रुभ गर्ने नगर्ने भन्ने हुन्थ्यो, एप्रुभ गर्ने नगर्ने हुन्थ्यो।
सबैको खुसी उसले एप्रुभ गर्ने।
अब त्यसमा इम्प्लिमेन्टेसन हुने कुराहरू, डिसिजन भइसकेको कुराहरू, जस्तै कुनै बेलामा प्रोग्राम एक हप्तापछिको छ, मिटिङ त अब हाम्रो नेक्स्ट मन्थ मात्रै हुन्छ, अब अप्रुभ भएको छैन प्रोग्राम नगर्ने या कुनै एजेन्डा नल्याउने भन्ने कुरो त भएन, काम त प्रक्रिया अगाडि बढ्छ। तर त्यो डिसिजन चाहिँ हामीले गरेर एप्रुभ थियो कि थिएन भनेर चाहिँ सरले भने जस्तै अर्को मिटिङमा गर्नको भए अहिले पनि पाएन। त्यो I think हामीले अहिले फलो गरिरहेको छौँ, अब हामीले गरेका छैनौँ तर अब गर्दा राम्रो हुन्छ जस्तो लाग्छ त्यो अप्रुभल गर्ने कुरा।
अनि अरू क्वेसन छ यो अप्रुभ गराउने सम्बन्धमा?
मेरो यसमा जस्तै भनौँ न, पहिलो मिटिङमा हस्ताक्षर नगरे नै एप्रुभ भयो होइन, दोस्रो मिटिङमा आइसकेपछि त्यसलाई चाहिँ एप्रुभ गरेन भने के हुन्छ? त्यो पेस गरेपछि दोस्रो मिटिङमा बस्ने नौलो नौलो नयाँ नयाँ मान्छे भयो, हामीलाई थाहा छैन, हामीले यसलाई एप्रुभ गर्दैन भनेर मेजोरिटी भने पनि
होइन होइन, जुन किसिमको मिटिङ पहिला भएको थियो त्यही किसिमको मिटिङमै अप्रुभ गराउने हो। जस्तो अब बोर्ड मिटिङको माइन्युट साधारण सभा लगाएर अप्रुभ गराउने होइन। सेकेन्ड बोर्ड मिटिङ भयो, सेकेन्ड बोर्ड मिटिङको माइन्युट थर्ड बोर्ड मिटिङमै अप्रुभ गराउने हो। एक्जिक्युटिभ मिटिङमा साधारण सभामा गर्ने होइन, त्यही मान्छे हुन्छ।
जस्तै थर्ड बोर्ड, मैले भने थर्ड बोर्ड मिटिङमा पनि त्यो अधिकांश मान्छे भएन, अरू नयाँ नयाँ मान्छे भयो भने के हुन्छ?
अप्रुभ त गराउनु पऱ्यो,
किनभने
गर्दैन त त्यहाँ सिग्नेचर गरेर नि त उपस्थितिमा म थिएन भन्नु मिल्दैन।
सुरुमा जुन बेला प्रपोजल गर्यो, अप्रुभ गर्यो, ऊ त्यहाँ नभएपछि सेकेन्डचोटि आएर म त्यो मिटिङमै छुइनँ भने अब आएर चाहिँ म त्यो मिटिङ गर्दिनँ भनेर पाएन नि त।
पाएन, त्यो त सिग्नेचर गरेर
त्यो प्रपोजल जुन बेला ल्यायो त्यो बेला ऊ थियो, त्यति बेला उसले गर्दिनँ भन्नु पर्थ्यो नि त। त्यही होइन।
दाइ के भन्न चाहनुहुन्छ?
ल, जस्तो पहिलो मिटिङमा त्यो प्रपोजल ल्याउने व्यक्तिहरू पास हुँदा अर्को मिटिङमा नहुन सक्छ क्या, कहिले को आउँछ कहिले को आउँदैन। प्र्याक्टिकल्ली हिसाबमा हेर्ने हो भने त गर्दाखेरि त जसले छलफल गरेर डिसिजन गरेको व्यक्तिहरू त्यहाँ नभएपछि त्यो अर्कोलाई त त्यति महत्त्व हुने कुरा भएन नि, जिम्मेवारी सम्झिँदैन। अनि त्यो भएको हुनाले हामी अन्त पढेर सुनाउँछ राम्रोसँग, केही करेक्सन छ कि छैन टाइम लिन्छ अनि ल पास भनेर गर्छ होइन। तर यो प्र्याक्टिकल्ली हामीले अब गर्नको लागि त बुझ्नु पऱ्यो नि, अलिकति कति कति प्र्याक्टिकल्ली छ त आउँछ त भन्ने पऱ्यो।
ए मैले अहिले कुरा बुझेँ यहाँहरूको
जस्तो लायन्स क्लबमा म कतिचोटि मिटिङमा गएँ, कहिले पनि पहिलाको प्रिभियस केही रिक्याप हुन्छ, तर यसरी पहिलाको मिटिङको यो प्रपोजल चाहिँ पास गर्ने, मिटिङ मिनेट गर्ने भन्ने चाहिँ हुँदै मलाई थाहा भएन जहाँसम्म लाग्छ।
ए
त्यो भएर प्र्याक्टिकल्ली चाहिँ यो कतिको छ भन्ने कुरा चाहिँ
यो त भइरहेछ हाम्रो लायन्स क्लबमा, रोटरी क्लबमा, जेसीमा हुने नै हो, रिक्वायरमेन्टै हो होइन, भइ नै रहेछ सयौँ वर्षदेखि। यो कुरो के आयो भने त्यो जुन निर्णय भएको छ त्यो बदल गराउन होइन नि त, त्यो होइन नि, होल माइन्युट ठिक छ कि छैन भन्ने मात्रै हो।
त्यो होल चिज माइन्युटलाई चाहिँ अप्रुभ गर्ने नगर्ने भनेको।
ठिक चाहिँ छैन,
त्यो जो निर्णय भयो निर्णय उल्टाउन पाउने अधिकार भएन त्यो।
त्यो के गल्ती हो, केही एडिटिङहरू छ वास्तवमा त यो राम्रो, किनभने एडिटिङहरू गरेको त आउँछ नि।
यो ठिक छ, यो माइन्युट ठिक छ भने ठिक छ, छैन भने निर्णयहरू नै उल्टाउने चाहिँ कुरा होइन, होइन दाइ के भन्नु भयो, ठिकै छ।
जहाँसम्म लाग्छ मलाई प्र्याक्टिकल्ली यो चाहिँ राम्रो लाग्यो।
त्यसैले एउटा कुरा के सोच्नु पऱ्यो भने हामी अब मिटिङमा बसेका छौँ, हामीले अप्रुभ गर्ने नगर्ने अधिकार पाएको छौँ, त्यो भन्दैमा म थिइनँ, मलाई थाहा छैन, म अप्रुभ गर्छु, त्यो होइन, त्यो चाहिँ अधिकार होइन। त्यो मिटिङको माइन्युटमा जे आएको छ त्यो होल माइन्युट चाहिँ ठिक छ कि छैन, शब्दहरू चेन्ज गरेको छ कि, 200 खर्च गर्ने भन्ने ठाउँमा 300 लेखेको छ कि होइन, 400 लेखेको छ कि, यस्ता कुराहरू होइन, यस्ता कुराहरू चाहिँ हेर्नुपर्छ।
एडिटिङ त्यही त हो नि, हेर्नुपर्छ।
किनभने एउटा शब्दले एउटा अङ्क फरक पर्दाखेरि कति फरक पर्छ होइन, यस्तो कुराहरूको लागि मात्रै हो, निर्णय बदल गर्ने उल्टाउने होइन।
अनि त्यो जुन माइन्युट गरेको जुन त्यो कपी चाहिँ हरेकले पाउनुपर्छ।
पऱ्यो।
फोटोकपी गर्नु पर्यो।
मिटिङ सिद्धिएको 2 दिनभित्र सेक्रेटरीले माइन्युट लेख्नै पर्छ। 2 दिन कटेपछि बिर्सिने चान्सेस बढी हुँदै जान्छ भन्छ होइन।
त्यो नियम त हुनुपर्छ।
2 दिनभित्र लेख्नै पर्यो, त्यहाँ जे नोट गरेको छ त्यसलाई आधार लेख्नै पर्यो। मानवीय गुण हो, बिर्सिन सक्छ, त्यही भएर अप्रुभ गराउनु पनि पर्यो, सचिवले पनि बिर्सिन सक्छ होइन, दुई चारवटा कुरा। अनि अर्को कुरा 7 दिनभित्र माइन्युट पठाएकै हुनुपर्छ। मिटिङ सिद्धिएको 7 दिनभित्र माइन्युट पठाउनै पर्छ। यो पार्लियामेन्ट्री प्रोसिडर फलो गर्नु है। 2 दिनभित्र मिटिङको माइन्युट सचिवले लेख्नै पर्छ, 7 दिनभित्र माइन्युट पठाउनै पर्छ। अनि बल्ल
हो नि,
अनि फ्रेस हुन्छ भन्नु खोजेको सबैजना।
त्यो मिटिङ बस्छ।
अरू केही क्वेसन छ? यो दोस्रो
त्यो फर्स्ट त्यो मिटिङमा जुन हुन्छ नि त्यो माइन्युट लेख्ने टाइम, सो त्यो बेलामा नै सबैले ओके भनेर चाहिँ सिग्नेचर गरिसकेको हुन्छ होइन। सो नेक्स्ट मिटिङमा चाहिँ त्यसलाई
सबैको एउटै ढङ्ग हो।
चाहिँ।
कसैको के हुन्छ भने अब त्यहीँ तल सिद्धिएपछि सबैले सिग्नेचर गर्छ होइन, कसैले उपस्थितिमा मात्रै सिग्नेचर गरे हुन्छ, माइन्युटको एन्डमा सिग्नेचर गरे हुन्छ। कसैको कुनै कुनै संस्थामा सेक्रेटरीले नोटहरू लेखेको हुन्छ बुझ्ने गरी, 2 दिन 3 दिनपछि उसले माइन्युट तयार गरेर पठाउँछ। त्यो फरक फरक हुन्छ है। त्यो कस्तो चलन छ होइन, जस्तो चलन भए पनि माइन्युट लेख्ने बेलामा दुई चारवटा कुरा तलमाथि हुनसक्छ होइन। 1000 भन्दामा 100 होला। र हाम्रो प्रेसिडेन्टलाई चाहिँ अब यो हाम्रो के के हुन्छ नि, के भन्छ थेसिसमा सिनेटरसिप भने जस्तै होइन, यहाँ लाइन्समा के भन्छ
ठाउँमा 1000
एमजे।
एमजेएफ भने जस्तै, ल हाम्रो अध्यक्षलाई एमजेएफ प्रदान गर्नलाई हामी $500 चाहिँ दिने संस्थाबाट भन्ने निर्णय गऱ्यौँ होइन। 1000 लेख लागि सेक्रेटरीले होइन, 550 लेख लागि होइन होइन, त्यहाँ जो जब हुन्छ नि त्यहाँ लेखिएको त्यो त सदर गर्नु पऱ्यो नि, त्यो हो।
5000 लेख्ला।
बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ? एट the and गर्दा राम्रो हुन्छ कि एटेन्डेन्स र त्यो मिटिङ मिनट्समा कि नेक्स्ट मिटिङमा गर्दा राम्रो हुन्छ?
अब तपाईँहरूले के गर्ने चलन छ, अप्रुभ त गराउनु पऱ्यो होइन, साइन गराएर खराब होइन, साइन गराएर पनि राम्रो हो, तर do have time सबै पढेर फेरि सुनौ, कुरा सिद्धिसकेपछि फेरि पढेर सुनौ, ए ठिक छ भने साइन गरौँ। विश्वासको कुरा पनि हो, चलनको कुरा पनि हो, के फरक पर्दैन, जुन गरे पनि हुन्छ। आउनु पऱ्यो विदिन 7 डेज त्यो कुरा। तेस्रोमा छ रिपोर्ट्स। रिपोर्ट्स आउँछ। रिपोर्ट कसको रिपोर्ट त? फाइनल रिपोर्ट हो कि प्रोग्रेस कमिटी रिपोर्ट्स हो कि चेयरम्यानको रिपोर्ट हो कि I mean प्रेसिडेन्टको रिपोर्ट हो कि अनि के भन्छ कमिटी कोअर्डिनेटरको हो कि यस्तो कुराहरू आउँछ। यहाँ के भन्छ board member standing committee. Standing committee भनेको अलि 2-4 वर्षको लागि बनाएको कमिटीहरू हुन्छ नि है, एउटा प्रोजेक्टको लागि होइन, अलि लामो समयको लागि बनाएको बोर्ड मेम्बरको, त्यसमा पनि रोल अनुसार त्यो प्रोजेक्ट पहिला सुनाउने। र प्रोजेक्ट रिपोर्ट गर्दाखेरि सबभन्दा पहिला अनफिनिस्ड, जस्तो मिड टर्म रिपोर्ट भन्छ होइन, प्रोग्रेस रिपोर्ट पहिला, त्यसपछि सिद्धिएको रिपोर्ट, सिद्धिएको प्रोजेक्टहरूको रिपोर्ट, अनि त्यसपछि स्पेसल कमिटी आउँछ है।
स्पेसल कमिटी भनेको कुनै स्पेसल टास्क गर्नको लागि बनाइएको कमिटी हुन्छ, कमिटीहरू होइन। त्यसपछि आउँछ जब अघि चाहिँ हामीले भिडियोमा पनि हेरेको थियौँ, राजन दाइले पनि भन्नुभएको थियो, अगाडि नै ले अन the table गरेकोहरू मिटिङमा आयो एजेन्डामा, तर त्यसलाई पछाडि सारियो, पोस्टपोन गरियो है। त्यो ले अन the table भन्छ, त्यो ले अन the टेबललाई फेरि टेक फ्रम the table गर्ने, त्यसलाई चाहिँ फेरि मेन एजेन्डा मेन मोसन बनाउने। त्यसपछि अनफिनिस बिजनेस जेनरल अर्डर भनेको त्यो पनि ले अन the table जस्तै हो, तर ठ्याक्कै अगाडिको बैठक होइन, त्योभन्दा अगाडि अगाडिको बैठकहरूमा फल्ना बैठकमा डिस्कस गर्ने गरी पोस्टपोन गरिएको। ले अन the टेबलबाट ल्याएको भनेको प्रिभियस मिटिङबाट आएको भयो, बुझ्नुभयो? ले अन the table भनेको योभन्दा अघिल्लो बैठकमा पोस्टपोन गरिएको अहिले आएको हो। यो भनेको चाहिँ पास्टमा यही बैठकमा छलफल गर्ने गरी भनेर आएको भन्ने हो। कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ। अर्को बल्ल आयो न्यू बिजनेस, नयाँ मोसन, नयाँ प्रोजेक्ट आयो। त्यसपछि आउँछ मिससेलिनियस। मिससेलिनियसमा के आउँछ मनिलजी? मिससेलिनियसमा के के आउँछ तपाईँको अनुभवमा के छ?
मिसलेनियसमा आउने एजेन्डाहरू भनेर भनेको अब हामीले यसलाई कङ्ग्रेचुलेसन गर्नु पऱ्यो भने, अब कसैको त्यहाँ समवेदना प्रकट गर्नु पऱ्यो भने अथवा आदि इत्यादि चिजहरूमा हामीले चाहिँ त्यो एजेन्डामा पहिले नै समावेश गरेको हुँदैनौँ। अनि कसैको केही मिसलेनियस एजेन्डामा कसैको केही छ भनेर प्रेसिडेन्टले पहिले सोधेको हुन्छ, त्यसमा मिसलेनियसमा 1 नम्बर 2 नम्बर गरेर फेरि अर्डरमा राखिन्छ अनि त्यसलाई चाहिँ एजेन्डाको रूपमा लिएर गइन्छ।
ठिक छ, thank you. मिससेलिनियसमा इन्फर्मेसन जस्तो भयो, अनि कन्डोलेन्स समवेदना पनि हुन्छ। तर अब समवेदनाको बारेमा म अलिकति क्लोजिङभन्दा अगाडि भन्छु। समवेदना गरिसकेपछि कन्डोलेन्स हामी 1 मिनट मौन धारण गर्छौँ होइन, कहिले काहीँ सभामा मौन धारण गरिसकेपछि सभा त्यहीँ बिर्सनु भयो। मौन धारण गरिसकेपछि समवेदना गरिसकेपछि फेरि मिटिङ कन्टिन्यू नगर्ने भन्छ है। त्यसैले कुनै पनि कुरा छ भने त्योभन्दा अगाडि नै सिद्ध्याएर अनि सबै उठेर समवेदना व्यक्त गरी सिद्धियो मिटिङ त्यहीँ पहिला बिर्सनु भइसक्यो, त्यो नगर्नु है त्यो हो।
सिध्याएर त्यो त त्यही गर्छ।
अनि यो मिससेलिनियसमा चाहिँ के हुन्छ भने मिससेलिनियसमा सेक्रेटरी जेनरल र प्रेसिडेन्टले जे जे इन्फर्मेसन पाएको हुन्छ लिएर आएको हुन्छ होइन मिटिङमा, तर मेम्बरले पनि ल्याएको हुनसक्छ नयाँ इन्फर्मेसनहरू। अनि त्यति बेला चेयरले प्रेसिडेन्टले सोध्नुहुन्छ केही इन्फर्मेसन छ मिससेलिनियसमा राख्नुपर्ने भनेर सोध्नुहुन्छ। त्यति बेला आफूले त्यहाँ एजेन्डामा थप्न सकिन्छ, त्यसलाई प्रपोज सेकेन्ड केही गर्नु पर्दैन, भनिदिएपछि त्यो इन्फर्मेसन अथेन्टिक हुनु पऱ्यो। अनि चेयरले के गर्नुहुन्छ, फ्लोर दिनुहुन्छ, तपाईँहरूले राख्नुभयो भने तपाईँले इन्फर्मेसन प्रस्तुत गर्नुहुन्छ। जस्तो अब अर्को क्लबको चाहिँ चार्टर सेरेमनी होला, त्यहाँ राखिन्छ, फल्ना फल्ना क्लबको चार्टर सेरेमनी यो मितिमा यति तारिक यति बजे यहाँ हुँदैछ, सहभागी बनाउँ भनेर चेयरले भन्नुहुन्छ होइन। त्यस्तो कुराहरू मिससेलिनियसमा राखिन्छ। त्यसपछि मिससेलिनियस सिद्धिएपछि closing adjournment of the meeting, अध्यक्षले के गर्नुहुन्छ, आजको यतिौँ बैठक, यो क्लबको यतिौँ बैठक यहीँ समाप्त भएको ढाङ घोषणा गर्दछु भन्नुहुन्छ, सिद्धियो। अब एकदम हेड स्टार्ट गरौँ है एउटा। अब यो दुईवटा ग्रुप बनि नै सकेको छ। यो चाहिँ एजेन्डामा आउने फर्मेट हो वास्तवमा है। मैले किन एजेन्डामा बढी फोकस गरिरहेको छु भने एजेन्डामा चाहिँ राम्रो ज्ञान भएन भने मिटिङमा राम्रो पार्टिसिपेसन हुँदैन, राम्रो प्रोडक्ट आउँदैन। त्यसैले एजेन्डामा पहिला थाहा पाउँ, सिक्वेन्स थाहा पाउँ, अनि त्यसपछि हामी त्यो सिद्धिन साथ अनि मोसनमा गएर मिटिङ बनाउनुपर्छ। यो बनाउँ है, यो चाहिँ के हो भने यो मिटिङमा आउने विषयवस्तु हो, मिटिङको एजेन्डा हो, एजेन्डामा राखिने विषयवस्तु धेरै छ, सबै गर्नुपर्छ भन्ने छैन। क्रमबद्ध रूपमा जहाँ त्यहाँ भन्यो नि अघि, त्यसरी नै क्रमबद्ध रूपमा जस्तो 1 नम्बर 4 नम्बरमा आउन सक्छ, 2 नम्बर 10 नम्बरमा आउन सक्छ, त्यो मिलाएर पछाडि नम्बर लेख्नुहोस् कति नम्बरमा आउन सक्छ है। ग्रुपमा छलफल गर्नुहोस् है, ग्रुपमा छलफल गर्नुहोस्, एक्लै एक्लै नगर्नुहोस्, एक्लै एक्लै बहिनी यता आउनुहोस्, ग्रुपमा छलफल गर्नुहोस्।
तपाईँहरूलाई म 5 मिनट टाइम दिन्छु है, 5 मिनट।
यो एउटै रुम भयो।
हुन्छ।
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 गुरु होला, गुरु सर हो।
हुन्छ, म यता ठिकै छु।
ए, आफू अलि यता कम देखाउँछ, यता।
यहाँ खाली कागज पनि छ, यसमा लेख्नु पर्ने हुन्छ, यसैको पछाडि लेख्नु पर्ने हुन्छ है। यसको पनि सदुपयोग गरौँ है, यसको गरौँ।
के एकचोटि रिपिट गरौँ त लास्टमा।
यो।